खोलेको छु दाजु है। अनि तपाईँहरू एकदम आदरणीय सम्माननीय दाजुहरू आज भेट्नु पाएँ है, र फुटबलको एउटा मौका पारेर र यहाँ सञ्जय साथीसँग त मेरो भेट भइगयो अघि नै, र आज अब विशेष गरी तपाईँहरूसँग भेट गरेर यसो बात मार्नु मात्रै अब लेलिन्दा अब तपाईँ है, अन्त अलिकति केही भनिदिनुहोस् भाइलाई।
के को बारेमा?
मैले एउटा भ्लग्स युट्युबमा च्यानल खोलिसकेको छु है।
ए
आज यसो मौका पऱ्यो फुटबलको मौका है, र मेरो नामै छ रोहित भ्लग्स नै छ।
होइन, के हो नाम? ए रोहित भ्लग्स है, ठिकै छ, भाइले खोल्नु भएको छ, राम्रोसँगले चलाउनुहोस् है।
हजुर
नयाँ नयाँ कुराहरू त्यसबाट हामीले जान्न पाऊँ है। भाइको जुन जुन ब्लग खोल्नु भएको छ त्यसको सफलताको म शुभकामना व्यक्त गर्छु र त्यसले अलिकति अरूले भन्दा भिन्न प्रकारले हामीलाई मनोरञ्जनसँगै शिक्षाप्रद ज्ञानप्रद कुराहरू पनि प्रदान गर्न सकोस् भन्ने मेरो शुभकामना सदिच्छा रहेको छ।
हजुर एकदम हजुर हजुर इन्फर्मेसन पनि हजुर हजुर हजुर। त्यही भन्दाखेरि दाजु मैले बायोमा पनि देखेको छु, साहित्य सङ्गीत खेलकुद अनि शिक्षाको कुराहरू त हुँदाहुँदै पनि कतिवटा अब जस्तै मनोरञ्जनको कुराहरू भयो है, अन्त विद्यार्थी नानीहरूलाई काम लाग्ने कुराहरू भयो, अनि क्षेत्रको विकासको निम्ति कतिवटा कुराहरू उचित कुराहरू जुन कुराहरू चाहिँ हामी एउटा भिडियोको माध्यमबाट हामीले मेरो दर्शक समक्ष पुर्याउन पायो भने यो कुराहरू पनि मैले सोचिरहेको छु है। अनि यसमा मैले प्रायोरिटीको बेसमा राखेको कुरा भन्दाखेरि चाहिँ साहित्य सङ्गीत खेलकुद अनि मनोरञ्जन र शिक्षालाई चाहिँ मैले एकदम फर्स्ट प्रायोरिटीमा, अनि त्यसको बादमा अरू कुराहरू पनि भयो है। अनि हामी अब नेपाली कम्युनिटीमा गोर्खाली कम्युनिटीमा छौँ र सानो सानो कुराहरूलाई पनि हामीले अगाडिपट्टि लानु सक्छौँ होला भन्ने एउटा सोच राखेर मैले गरेको छु। र तपाईँलाई कस्तो लाग्छ?
होइन, म अवश्य हेर्दैछु। हाम्रो त के अरे सम्पर्क भइबस्छ, कन्ट्याक्ट भइबस्छ, त्यो हेरिसकेपछि उपरान्त के गर्न सकिन्छ है, के को अभाव छ, भाइलाई म व्यक्तिगत रूपमा सुझाव दिने नै छु है।
हजुर एकदम तपाईँलाई एकदमै धन्यवाद।
र खोल्नुभयो, राम्रो भयो, केही न केही गर्नैपर्छ, केही नगरिकन पनि समय बित्छ, केही गरेर गर्दा पनि समय बित्छ।
हजुर हजुर
त्यसले गर्दाखेरि केही गरेर नै समय बितेको चाहिँ राम्रो हो है।
हजुर हजुर एकदम हजुर
र कसैले नै सुरु गर्नैपर्छ र भाइहरूले सुरु गर्नुभएको छ भने यो हाम्रो ठाउँबाट पनि संसारलाई जोड्ने, संसारमा है जुन किसिमको अहिले सम्पर्कको माध्यमहरू निर्माण भएको छ त्यसको फाइदा हाम्रो लिन सकोस् र त्यसको मार्फत हामी पनि अरूसँग जोडिन सकौँ, हाम्रो कुराहरू अरूसँग जान सकोस् भन्ने चाहना हाम्रो पनि हो है।
हजुर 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 हजुर
राम्रो कुरा हो।
तपाईँलाई एकदमै धन्यवाद। त त्यही त दाजु, अब जस्तै अब क्षेत्रको कुराहरू भयो है, अब टुरिज्मको कुराहरू भयो, तपाईँलाई अब जस्तै हामी गोरुबथानमा एउटा अब गोरुबथानमा छौँ र तपाईँलाई एकदम मनमा खट्केको कुरो जो चाहिँ यो चाहिँ हुनुपर्थ्यो, यो भएको भए एकदमै राम्रो हुने थियो, कसैले पहल गरे त हुने थियो नि भन्ने कुनै लाग्छ तपाईँलाई? केही त्यस्तो लाग्छ?
होइन, त्यो त त्यस्तो त अब थुप्रै कुराहरू छ नि है। अब यसमा अहिले यहाँ हामी अल अफ सडन बसेर त्यसको डिस्कस गर्न त सक्दैनौँ, तर अब गोरुबथानमा के हुनुपर्छ होइन, अब केही त भइरहेको छैन होइन।
हजुर
साहित्यको क्षेत्रमा होस्, सङ्गीतको क्षेत्रमा होस्, शिक्षाको क्षेत्रमा होस्, खेलकुदको क्षेत्रमा होस्, अर्को सांस्कृतिक पक्षहरू छ है, समाज सुधारकै पक्षमा, समाज विकासको पक्षमा, यहाँको पर्यटनको पक्षमा, राजनीतिकै पक्षमा पनि होइन, हरेक पक्षमा जुन सकारात्मक एउटा रूपले काम गरिनुपर्ने थियो, गम्भीरतापूर्वक काम गरिनुपर्ने थियो, त्यो गम्भीरतापूर्वक त काम भएको छैन अहिले त। क्षणिक मनोरञ्जन, क्षणिक उत्साह, क्षणिक के अरे पपुलरिटीको है, अब त्यो लोकप्रियताको निम्ति अथवा कसैलाई फाइदा पुर्याउनेको निम्ति त्यस्तो प्रकारले मात्रै काम भइरहेको छ। तर गम्भीरतापूर्वक यो क्षेत्रमा काम गर्दा चाहिँ यस्तो हुन्छ भन्ने कुरालाई गम्भीरतापूर्वक लिनु हो भने त साहित्यिक क्षेत्रमा पनि गम्भीरपूर्वक एउटा राम्रो टिमले निरन्तर रूपमा काम गर्नुपर्ने हो। अहिले धेरै सेलाएर गएको स्थिति छ है। हामी कि त भानु जयन्तीमा कि भाषा दिवसमा अलिअलि भेला हुन्छौँ, त्यसमा पनि हामी जम्मै युनाइटेडली स्ट्यान्ड गर्दैनौँ, भिन्न भिन्न गुणमा उयो गर्छौँ। सांस्कृतिक कुरामा हामी यहाँ लेनिन भाइसँग कुरा गर्दै थियौँ, अस्ति भाइहरूसँग कुरा हुँदै थियो, एउटा सांस्कृतिक प्रदर्शनी है। मैले त के सोच्दैछु भने सांस्कृतिक हाम्रो चिजबिजहरूको प्रदर्शनी हाम्रो नयाँ पिँढीलाई त, हाम्रो नयाँ पिँढी त टोटल्ली हाम्रो पुरानो कुराहरूदेखि विच्छिन्न छ होइन। उनीहरूलाई हाम्रो सांस्कृतिक जुन सामग्रीहरू छ त्यो के हो भन्ने कुरा त हामीले अहिले नाम बतायौँ, हलो जुवादेखि लिएर हाम्रो जुन चाहिँ पहिला पुरानो सांस्कृतिक सामग्रीहरू थियो त्यो कुराहरू गऱ्यो भने त उनीहरूलाई त कालो अक्षर भैँसी बराबर हुन्छ, उनीहरूलाई त त्यो ज्ञानै छैन। कमसेकम उनीहरूलाई यो चिज हो भनेर देखाउने एउटा प्रदर्शनीको कार्यक्रम जस्तो हाम्रो सांस्कृतिक जुन चाहिँ लोक संस्कृति छ, लोक नाच, लोक नृत्य है, मारुनी नाचहरू छ, त्यसलाई देखाउने एउटा विशेष उत्सव कार्यक्रमहरू गर्नुपर्ने अभाव खट्किरहेको छ।
खेलकुदलाई पनि यो कोही गाउँले अलिकति भेला भएर कोही बेला गरी पनि हाल्छ, तर यसलाई साँच्चै नै हाम्रो प्रतिभालाई तिखार्ने, निरन्तर रूपमा अगाडि लाने हिसाबले योजनाबद्ध रूपले गर्नुपर्ने कुराहरू त छोडिएकै छ होइन। पर्यटनको क्षेत्रमा पनि यो गाउँलाई कसरी चाहिँ, यो ठाउँलाई कसरी पर्यटनको क्षेत्रमा दिगो रूपले अगाडि बढाउनु पर्ने, हाम्रो मान्छेलाई कसरी पर्यटन लोभाउने दिशातिर आकर्षित गर्ने त्यो पक्षहरू छोडिएकै छ। त्यसले गर्दाखेरि थुप्रै कुराहरू छ। शिक्षाको क्षेत्रमा त डावाडोलै स्थिति छ होइन। भाषा साहित्यको क्षेत्रमा हाम्रो विद्यार्थीहरू आएर भाषा साहित्यको क्षेत्रमा पछाडिएको, नेपाली जान्दिनँ भन्ने स्थितिमा पुगेको, त्यसलाई सुधार्नको निम्ति के गर्न सकिन्छ भन्ने गम्भीर बहसहरू विभिन्न मञ्चहरूमा गरिनु आवश्यक छ। तर अब यसको पहल ठिक ढङ्गले भइरहेको छैन। हामी दुई चारजना भेला हुन्छौँ, गनगन गर्छौँ, गुनासो पोख्छौँ, त्यति मात्रै सीमित छ। तर यसलाई अगाडि बढाउने, यो माथि विमर्श सुरु गर्ने काम हामीबाट भएर पहिला विमर्श त्यसपछि पहल गर्नु थाल्यो भने कमसेकम त्यसले केही न केही है जमिरहेको पानीमा ढुङ्गा हालेर तरङ्ग ल्याउने काम चाहिँ हाम्रो मिडियाले गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हुन्छ, धन्यवाद दाजुलाई।